अब एमपक्स लाग्न नदिनलाई अब के के घरेलु उपाय छ त, यो त हामीले जान्नै पर्छ। यसको लागि नम्बर 1 मा हामीले चाहिँ हात धोइराख्नुपर्छ, किनभने यही हातले नै बिरामीको चाहिँ इन्फेक्टेड पार्टहरूलाई छुने हो र त्यही हातले हाम्रो चाहिँ बडीमा छोइसकेपछि हामी माथि सर्ने हो। सो नम्बर 1 मा हात धोइराख्नु पर्यो। नम्बर 2 मा बिरामीले जुन थालबाट खान्छ अथवा जुन कपबाट पानी पिउँछ त्यसलाई चाहिँ अरू मान्छेले चाहिँ ह्यान्डल नगरेको राम्रो, किनभने त्यहाँबाट पनि एमपक्स सर्न सक्छ। नम्बर 3 मा बिरामीले लाउने लुगाहरू अथवा ओछ्यानमा जुन तन्नाहरू लाउँछ, पिल्लो खोलहरू जुन छ त्यसलाई पनि ह्यान्डल नगरेको, सकभर ह्यान्डल नगरेको राम्रो, किनभने यहाँबाट पनि एमपक्स भाइरस सर्न सक्छ। र धेरै मान्छेहरूसँग शारीरिक सम्पर्क राखिराख्नु भएन, किनभने एकदमै क्लोज कन्ट्याक्ट, एकदमै शारीरिक सम्पर्क राखिराख्ने मान्छेहरूमा चाहिँ एकदमै हाई रिस्क छ एमपक्स भाइरस सर्नलाई। अब यदि भाइरस सरिहाल्यो भने के गर्ने त, यसको केही ट्रिटमेन्ट छ कि छैन भनेर भन्ने हो भने चाहिँ यस हामीले चाहिँ सपोर्टिभ म्यानेजमेन्ट चाहिँ गर्ने हो। सपोर्टिभ म्यानेजमेन्टमा चाहिँ के पर्छ भने यदि यो जुन यो ऱ्यासहरू आइरहेको हुन्छ, जुन पहेँलो पहेँलो ठुलो ठुलो डाबरहरू आइरहेको हुन्छ, यो एकदमै पेनफुल हुन्छ। त्यसको लागि चाहिँ हामीले दुखाइको औषधिहरू दिने हो। सिम्पल सिटामोलबाट स्टार्ट गर्न सक्छौँ। यदि मृगौला ठिक छ भने हामीले चाहिँ फ्लेक्सन, ब्रुसेट, ब्रुफेनहरूमा जान सक्छौँ। त्यसपछि पनि भएन भने हामी ट्रामाडोलहरू भन्ने औषधिमा जान सक्छौँ। र यो जुन निल्दाखेरि पनि यो फ्यारेन्जाइटिसबाट निल्न एकदमै गाह्रो भइरहेको बेला पनि हामीले चाहिँ दुखाइको औषधि खाएरै बिस्तारै त्यो कम गराउन सक्छौँ। दिशा गर्दाखेरि एकदमै दुख्छ, त्यति बेला पनि दुखाइको औषधि दिने चाहिँ हो। तर यदि मान्छेलाई चाहिँ सिम्पल दुखाइको औषधिले भइरहेको छैन भने त्यति बेला हामीले चाहिँ बिरामीलाई चाहिँ हस्पिटलमा भर्ती गर्नुपर्ने चाहिँ हुन्छ। र जुन उहाँको यो फ्यारेन्जाइटिस, टन्सिलाइटिस भएर चाहिँ बान्ता भइरहेको हुन्छ, त्यति बेला एकदमै शरीरमा पानीको मात्रा घट्दै गयो भने हामीले हस्पिटलमा भर्ती गरेर उहाँलाई सलाइन पानीहरू चढाउनु पर्ने त्यस्तो पनि गर्न सक्छौँ। अब यो लाग्नै नदिनलाई के गर्ने त भनेर भन्दाखेरि चाहिँ अब यसको लागि चाहिँ भ्याक्सिन्सहरू हुन्छ। यो भ्याक्सिन बिस्तारै डेभलप हुँदैछ र यो जुन स्मल पक्सको फ्यामिलीको भाइरस भएको हुनाले यसको भ्याक्सिन चाँडै नै डेभलप हुन्छ र कतिपय भ्याक्सिन्सहरू चाहिँ अलरेडी डेभलपिङ फेजमा पनि आइसकेको छ र ट्रायल्समा पनि गइसकेको छ। त्यसको कारणले गर्दा कोभिड जस्तो चाहिँ भयानक स्टेजमा नहोला, तर हामीले जबसम्म यो भाइरसलाई भोग्दैनौँ त्यति बेलासम्म हामीलाई थाहा हुँदैन यो कसरी अगाडि बढ्छ भनेर। यदि तपाईँलाई मङ्की पक्सबारे अरू केही जानकारी चाहिन्छ भने तल कमेन्टमा लेखिदिनु होला। र यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।